विमानस्थलसम्मको पहुँच मार्ग बिग्रिएपछि ओखलढुङ्गाको एकमात्र विमानस्थलमा हवाई उडान बन्द भएको छ। भर्खरै कालोपत्रे गरिएको विमानस्थलसम्मको पहुँच मार्ग जीर्ण हुँदा यात्रु अभावकै कारण उडान बन्द भएको स्थानीयहरूले बताएका छन्। जिल्ला सदरमुकामदेखि 11 किलोमिटरको दूरीमा रहेको एकमात्र रुम्जाटार विमानस्थलसम्मको सडक मार्ग जीर्ण हुँदा सवारी चल्नै नसक्ने अवस्थाका कारण विमानस्थल बन्द भएको हो। सडक जीर्ण हुँदा रुम्जाटारमा रहेको जिल्ला अस्पतालसम्म बिरामी पुर्याउन समेत गाह्रो भएको स्थानीयको भनाइ छ।
बिमारी भयो, त्यस्तो उस्तो भयो भनेदेखि अब हामी बोकेर लाँदाखेरि पनि अब सम्भव हुँदैन, होइन।
विमानस्थल र जिल्ला अस्पताल पुग्ने सडक मार्गको दुरावस्थाका कारण स्थानीयहरूले अनेकौं शास्ति बिहोर्नु परिरहेको छ। जिल्ला सदरमुकाम र विमानस्थल जोड्ने महत्त्वपूर्ण सडक भइकन पनि यसको स्तर उन्नतिमा ध्यान नपुगेको प्रति स्थानीयले दुःख प्रकट गरेका छन्। सडकको स्तर उन्नतिका लागि स्थानीय जनताले पटक पटक अनुरोध गरे पनि सुनवाई नहुँदा जिल्लाको एकमात्र विमानस्थल समेत बन्द हुन पुगेको स्थानीयले बताएका छन्। विमानस्थल बन्द हुँदा बिरामी र साह्रो गाह्रोको अवस्थामा जिल्लावासीहरूले 1.5 लाख खर्चेर हेलिकप्टर चार्टर गर्न बाध्य बनिरहेको स्थानीयको भनाइ छ। हिउँदमा मुस्किलले सवारी साधन चले पनि वर्षा लाग्नसाथ सवारी चलाउन नसकिने चालकहरू बताउँछन्।
खाल्डोखुल्डी धेरै छ, चिप्लो छ, बर्खामा चल्दैन।
सडकमा रहेका ठुल्ठुला ढुङ्गा र खाल्डोको कारण दुर्घटनाको जोखिम समेत बढिरहेको स्थानीयहरू बताउँछन्। जिल्ला सदरमुकाम र ओखलढुङ्गाको एकमात्र विमानस्थल बीचको कच्ची सडकको स्तरोन्नति नहुँदा कालोपत्रे गरिएको विमानस्थल समेत उपयोगविहीन बनेको छ। छिटो छरितो र विशेष गरी बिरामी, अशक्त र वृद्धहरूका लागि हवाई यातायातको विकल्प नभएकोले विमानस्थल सुचारू गर्नेतर्फ अविलम्ब प्रयास गरिदिन स्थानीयहरूले माग गरेका छन्। स्थानीय संवाददाता चन्द्रवीर राई र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार।